साथीभाइहरू, तपाईँ हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेजमा स्वागत छ भन्न चाहन्छु कि आजको भिडियो सार्वजनिक गर्नेछु तपाईहरुका लागि। आज चाहिँ मैले भिडियो बनाउनेखेरिमा तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ र कताबाट हेर्दै हुनुहुन्छ तपाईहरु हेर्दै गर्नुहोला। टिभी केदार मिडिया पेजलाई स्वागत छ भन्न चाहन्छु कि साथीभाइहरू, फ्रडबाट सावधान रहनुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छु कि के तपाई नेपालमा हुनुहुन्छ के तपाई भारतदेखि हुनुहुन्छ, तपाईहरुको लागि आज चाहिँ 1 लाख रुपियाँ नेपालमा एकजनाको बझाङ जिल्ला बस्नेको एकजनाको 1 लाख रुपियाँ ह्याकरले ह्याक गरिदियो। त्यो कस्तो हुन्छ भने साथीहरु, मेसेजहरू आउँछ हैन, अपडेट भन्नेहरू मेसेज, त्यसमा क्लिक नगर्नुहोस्, please do not click, okay. जसै तपाईहरु हेर्नुहुन्छ अन्य नम्बरबाट फोन आउँछ, तपाईको साथीको नम्बरहरू सेयर गरिरह्यो, सेभ गरिरह्यो भने तपाईको मोबाइलमा अन्य नम्बरबाट फोन आउँछ नि, त्यो चाहिँ do not call receive, त्यो चाहिँ फोन नउठाउनु होला है। जतिहरू साथीहरू हेर्दै हुनुहुन्छ भने तपाईहरु त्यो नम्बरबाट फोन नउठाउनु होला। म त यही भन्न चाहन्छु कि साथीहरू, कसै मेसेजहरू अपडेटहरू भने यसमा अपडेटमा क्लिक गऱ्यो भने तपाईको ह्याकर पनि गर्न सक्नुहुन्छ। तपाईहरु ब्याङ्कको अकाउन्ट पुरा ह्याक गर्न सक्नुहुन्छ, तपाईको ट्रान्सफरमा पनि पैसा नि उड्न पनि सक्छ। आजको जानकारीले मैले बारम्बार भिडियोमा बताइरहेको छु, तपाईलाई कस्तो लाग्यो साथीहरू? राम्रो भिडियो त कसैले हेर्दा नि हेर्दैन, नराम्रो भिडियो चाहिँ हेर्छ। म त यही भन्न चाहन्छु कि के हुँदैछ भने तपाईहरु अन्य नम्बरबाट अन्य मेसेज आयो भने त्यसको लिङ्कहरू हुन्छ। अब त्यसको लिङ्कहरू भइसकेपछि त्यसको लिङ्कमा क्लिक गर्यो भने तपाईलाई त्यसमा लिङ्कमा क्लिक गर्यो भने तपाईले उड्न पनि सक्छ, तपाईको पैसा खतम पनि हुन सक्छ है। साथीहरू, मैले के भन्न चाहन्छु भने तपाईको लागि अन्य नम्बरबाट फोन नउठाउनु होला, अन्य मेसेजहरू त्यसमा क्लिक नगर्नु, do not click, do not call receive, यही भनिरहेको छु। साथीहरू, जतिहरू मेरो यो मोबाइलमाहरू छ नि, अब यो मोबाइलमाहरूको लागि तपाईँहरू म देखाउनेछु है। यस फोनमा चाहिँ म तपाईँहरूलाई देखाउनेछु, प्रत्यक्ष लाइभ देखाउनेछु है। अब यसमा मेरो के छ भने, तपाईँहरू यसमा मेरो के छ भने भन्दाखेरिमा तपाईँहरू हेर्दै गर्न सक्नुहुन्छ साथीहरू है। जतिहरू यो मोबाइलमा मेरो कन्ट्याक्ट छ यसमा यो फोनमा छ होइन, जतिहरू यो मोबाइलमा कन्ट्याक्टहरू छ, जतिहरू रहेको मान्छेहरूको नम्बर छ यो मोबाइलमा कन्ट्याक्ट छ जतिहरू होइन, जतिहरू मेरो यो मोबाइलमा कन्ट्याक्ट छ भने यो मोबाइलमा नि आउँछ होइन। अब इमेल आइडीमा सेभहरू हुन्छ, इमेल आइडीमा सेभ भइसकेपछि कन्ट्याक्टमा आउँछ। जतिहरू यो फोनमा नम्बर सेभ गर्यो भने यसमा आउँछ, मेरो यसमा आउँछ। यो देखाएको छ नि, यो देखाएको छ, यो जति साथीभाइहरूको नम्बर छ नि मैले सेभ गरेकोहरू यो नम्बरमा आउँछ, यो फोनमा सेभ गऱ्यो भने यो फोनमा होइन। अब साथीहरू यो हेर्नुहोस्, तपाईँहरूको लागि यो तपाईँहरूले ऊ मोबाइलमा सेभ थियो होइन, यो मोबाइलमा आयो भन्नुहोस् भनेको छ। यो मोबाइल यो चाहिँ गाउँको नम्बर हो, यो मोबाइलमा आएछ। जतिहरू तपाईँको अन्य नम्बरबाटहरू हेर्दै हुन्छ भने अन्य नम्बरहरू मैले कति गरेका छन् ब्लकहरू, यो ऊ फोनमा ब्लक गरेका छन्, ब्लक गरेको त उसैमा आउँछ। जतिहरू साथीहरू कन्ट्याक्टहरू हुन्छ उति दुनै मोबाइलमा तपाईँहरूलाई रिसिभ गरिदिएको छ मैले। अब साथीहरू तपाईँहरूले जतिहरू यो फोनमाहरू छ यसमा ब्लकहरू मैले कति गरेका छन् र ब्लकहरू मैले धेरै गरेका छन्। यो चाहिँ हेर्नुहोस् तपाईँहरू, नेपालको नम्बर चाहिँ मैले गरिसकेको छैन। यो चाहिँ 39, यो चाहिँ 85 वालो कसको हो, यो चाहिँ 31 51 वालो, यो 29 वालो, यो चाहिँ फरोड नम्बर हो है। यो चाहिँ फरोड नम्बरहरू मैले ब्लक गरिसकेका छन् साथीहरू। क्या नेपालदेखि हुन्छ क्या इन्डियादेखि हुन्छ, जतिहरू हाम्रो यो मोबाइलमाहरू छ नि, ऊ मोबाइलमा आउँछ, ऊ मोबाइलमा सेभ गर्ने यस फोनमा आउँछ, यो फोनमा सेभ गर्ने अर्को मोबाइलमा आउँछ। तपाईँहरू साधारण रहनुहोला साथीहरू, फ्रड कलबाट बस्नुहोला। म यही भन्न चाहन्छु कि तपाईँहरू फ्रड कलबाट बस्नुहोला। र तपाईँहरूको लागि आज चाहिँ जतिहरू अन्य नम्बरहरू हुन्छ, अन्य नम्बरहरू हुन्छ नि, त्यो अन्य नम्बरबाट बस्नुहोला है। म त यही भन्न चाहन्छु कि अन्य नम्बरबाट फोन नउठाउनु होला, कसै तपाईँको साथीको नम्बर छ भने सेभ गर्नु होला होइन, साथीहरूको नम्बर छ भने सेभ गर्नु होला, तपाईँको इमेल आइडीमा सेभ गर्नु होला, तपाईँको उसको नाउँ डिटेल आउनेछ। तपाईँहरूको लागि कैयौँ साथीभाइहरू पनि तपाईँहरू त्यसमा फस्न सक्नुहोला। तपाईँ साधारण रहनुहोला, सावधान रहनुहोला, अन्य नम्बरबाट फोन नउठाउनु होला। मैले धेरै भिडियोहरू हेरिसकेको छु, धेरैहरू बारम्बार भनिरहेछ, नजानेको साथीभाइहरूलाई मैले बताएको हुन्छ है। साथीहरू आजको भिडियो चाहिँ सार्वजनिक हुनेछ तपाईँहरूको लागि। आज चाहिँ यति नै साथीहरू, सावधान रहौँ र सचेत रहौँ। तपाईँहरू कुनै मेसेज आयो भने, कुनै अपडेट भनेर मेसेज आयो भने, कुनै वाट्सएपमा अपडेट भनेर मेसेज आयो भने त्यसमा क्लिक नगर्नु होला। कुनै मेसेजमा अपडेट भनेर आउला, त्यो मेसेजहरू आउला, त्यो मेसेजमा क्लिक नगर्नु होला। अब कुनै पनि अन्य नम्बरबाट फोन आयो भने कसको नम्बर हो भने नउठाउनु होला, ट्याक्कै फोन काट्नु होला, बार बार फोन ब्लक गरिदिनु होला। बस म त यति भन्न चाहन्छु साथीहरू। आज चाहिँ पैसा भनेको धेरै मेहनत हुन्छ, मेहनत गर्नुपर्छ, कसरी कमाउनुपर्छ, कसरी के गर्नु, धेरै मेहनत गरेको हुन्छ तपाईँले। आज चाहिँ यो भिडियो चाहिँ यति नै। तपाईँहरू यो भिडियो हेर्दै हुन्छ भने टिभी केदार मिडिया पेजलाई फलो गर्नुहोला। हाम्रो युट्युब च्यानल रहेको छ थुमा म्युजिक नेप, युट्युब च्यानललाई नि सब्सक्राइब गरेर जानुहोला। यस्तो यस्तै भिडियोहरू पाउन पनि सक्नुहुन्छ साथीहरू। हस् त धन्यवाद, बिदा हुन्छु, नमस्ते। तपाईँहरू nepalkedarnews9@gmail.com email रहेको छ, तपाईँको वाट्सएप नम्बर हाम्रो फेसबुक पेजको प्रोफाइलमा रहेको छ। तपाईँहरू दुईवटै वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो इमेलमा, हाम्रो फेसबुक पेजको मेसेन्जरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्न चाहे साथीहरू, बारम्बार तपाईँहरू भनिरहेको छु, बारम्बार फ्रोड कलबाट अन्य नम्बरबाट तपाईँ चाहिँ कल रिसिभ चाहिँ नगर्नुहोला। कुनै तपाईँको अकाउन्टमा यति पैसा आयो भन्दाखेरि त्यो मेसेज आउला, त्यसमा त्यो फ्रोड हुन्छ, त्यो मेसेज चाहिँ क्लिक नगर्नु होला। त्यो मेसेज सक्दछ त्यो मेसेज डिलिट गर्नु होला, त्यो क्लिक गर्ने नगर्नु होला। तपाईँले क्लिक गर्यो भने तपाईँको अकाउन्ट पुरा खाली हुनेछ, तपाईँको पुरा मोबाइल ह्याक हुनेछ, तपाईँको अकाउन्ट पुरा खाली हुनेछ। तपाईँको कुनै अपडेट भनेर आयो भने त्यसमा चाहिँ क्लिक नगर्नु होला। हस् त साथीहरू, आजको चाहिँ यति नै। नमस्ते, बिदा हुन्छु, नमस्ते।